वैदेशिक रोजगार विभागले काठमाडौँका विभिन्न दुई कन्सल्टेन्सीमा आकस्मिक छापा हानेको छ। विभागले पुरानो बानेश्वर स्थित Global Info Educational and Visa Service प्राली र दिल्ली बजार स्थित नेक्स्ट हब फर्दरिङ एजुकेसन कन्सल्टेन्सीमा आकस्मिक अनुगमन गरेको हो। विभागको टोली पुरानो बानेश्वर स्थित Global Info Education and Visa Service प्रालीमा पुग्दा नपुग्दै उक्त कन्सल्टेन्सीका कर्मचारी सहित सञ्चालक फरार भएका थिए। लामो समयदेखि पोखरा र काठमाडौँमा बसेर कैयौँलाई भिजिट भिजा र युरोप पठाइदिने भन्दै वैदेशिक रोजगार सेवा नामक नेपालबाट सामाजिक सञ्जालमा प्रचार गर्दै आएका व्यक्तिले 2 महिनादेखि ठूलो तामझामका साथ पुरानो बानेश्वर चोकमा कार्यालय खोलेर अवैध काम गरेको सूचना विभागलाई प्राप्त भएको थियो। छापा मार्ने क्रममा विभागका अधिकारीले उक्त कार्यालयका सञ्चालकलाई फोन सम्पर्क गर्दा उनले मिडिया सहितको टोली भएको कारण आफूहरू कार्यालय खोल्न नआउने बताइरहेका थिए, तर विभाग भने आउने बताइरहेका थिए। कार्यालय बन्द भएको पाएपछि वैदेशिक रोजगार विभागले उक्त कार्यालयमा सिल गरेको छ। त्यस्तै विभागले दिल्ली बजार स्थित नेक्स्ट हब फर्दरिङ एजुकेसन कन्सल्टेन्सीमा पनि छापा हानेको छ। उक्त कन्सल्टेन्सीले कामदार भिजामा पठाइदिने भन्दै अवैध काम गरेको उजुरी परेपछि विभागले छापा मारेको हो। विभागले उक्त कन्सल्टेन्सीमा छापा मार्ने क्रममा लिथुनियामा जानका लागि 70,000 अग्रिम बुझाएका एकजना युवा कन्सल्टेन्सीमा बसिरहेको पाएको थियो। ती युवालाई सोही कन्सल्टेन्सीमा आफूलाई म्यानेजिङ डाइरेक्टर बताउने रोशन विष्टले लिथुनिया पठाइदिने भन्दै एक सहकारीको चेक दिएर प्रलोभनमा पारी पासपोर्ट र नगद पैसा लिएको पाइएको छ। विभागले उक्त कन्सल्टेन्सीबाट केही कागजात, पासपोर्ट, 3 थान ल्यापटप र 1 थान सिपियु बरामद गरेको छ। यस सम्बन्धी पुरा भिडियो रिपोर्ट अबको क्रममा हेर्न सक्नुहुनेछ।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामी Global Info Educational and Visa Service Private Limited यो कम्पनीमा आइपुगेका छौँ। यसले क्रोएसिया लगायत युरोपका जति पनि देशहरू छन्, नपठाउने कुनै पनि देश छैन। हामीले यो ग्राउन्डबाट आउँदाखेरि तपाईँलाई देखाएका छौँ। अब यो भिडियो हेर्न सक्नुहुन्छ। यसले नपठाउने कुनै पनि देश छैन। र धेरै समयदेखि पोखरामा र काठमाडौँमा चाहिँ धेरै मानिसहरूलाई हामी युरोपियन कन्ट्री पठाउँछौँ भनेर 7 लाख 8 लाख रुपियाँ चाहिँ मा पठाउँछौँ भनेर फेसबुकमा व्यापक विज्ञापन गरेको, वेबसाइट समेत बनाएर यसले चाहिँ काम गरेको र त्यही सूचनाको आधारमा अहिले पछिल्लो समय मानिसहरू चाहिँ यो Global Info Education and Visa सर्भिसबाट Croatia working भिजामा जान भन्दै, पोल्यान्ड वर्किङ भिजामा जान भन्दै आएको हामीले यही कार्यालयमा चाहिँ रेड हान्ने क्रममा, इन्भेस्टिगेसन गर्ने क्रममा चाहिँ भेटेका छौँ। तपाईँलाई सम्पूर्ण भिडियो हामी देखाउँछौँ, कृपया हेर्न सक्नुहुन्छ। र नेपाल सरकार वैदेशिक रोजगार विभागबाट यसले कुनै पनि प्रकारको समाधान प्राप्त गरेको छैन। साथसाथै शङ्कास्पद छ, हामी चेक गर्दैछौँ। कम्पनी रजिस्टर कार्यालयमा पनि यो सायद दर्ता छ कि छैन त्यो चेक गर्न बाँकी छ। र अर्को कुरो कन्सल्टेन्सी जो चाहिँ शिक्षा मन्त्रालयबाट पनि अनुमति हुनुपर्छ, त्यहाँबाट पनि छ कि छैन पनि हामी चेक गर्दैछौँ। र तेस्रो कुरा त यसले वर्किङ भिजामा पठाउनै पाउँदैन, त्यसै पनि यो इलिगल संस्था हो। हामी यो विषयमा फलोअप रिपोर्ट तपाईँलाई देखाउँछौँ।
लाइनमा फर्स्ट गौशालाबाट आउँदाखेरि चोकमा आउनुभन्दा सिधाबाट आएकै त्यसमा भेटिन्छ क्या माथि चोकहरूमा।
हजुर।
ए अरू साथीहरू आज के बिदा हो अफिस?
हजुर।
अफिस बिदा हो आज?
हजुर।
के भएर बिदा?
हजुर।
के भएर बिदा?
खै सर, म अहिले 3-4 दिन भयो मैले बिदा लिएको।
तपाईँको शुभ नाम के हो?
मेरो प्रकाश।
प्रकाश के?
हजुर।
प्रकाश के?
पौडेल।
प्रकाश पौडेल। अनि यहाँ अफिसमा को हो तपाईँको अफिसको सञ्चालक को? उहाँलाई मलाई सम्पर्क गराइदिनु त तुरुन्त।
ए, कसलाई भन्नुभयो सर?
यो ग्लोबल इन्फो एजुकेसनल भिजा सर्भिसेसको सञ्चालक को हुनुहुन्छ? आधिकारिक मान्छे।
ए हजुर।
यो आज बुधबार हो होइन? तपाईँको अफिस एकछिन अगाडिसम्म खुलै थियो, अहिले बन्द छ म आउँदा है।
हजुर।
उहाँलाई तुरुन्त सम्पर्कमा जानुहोस् भन्नुहोस् त
यो सिलाएर जान्छौँ हामी वैदेशिक रोजगार विभागबाट भन्नुहोस्।
है।
तुरुन्त तपाईँले मलाई 2 मिनटभित्रमा यो दिनुहोस् त इन्फर्मेसन।
नम्बर माग्ने
कल ब्याक गर्नुहोस् है तपाईँले आफै।
हस् सर, हस्, म कल ब्याक गर्न भन्नु।
नम्बर मलाई एसएमएस गरिदिनुहोस्।
Okay sir.
ल खाइदिनु।
आउने मान्नु भएन कि कोही पनि।
नमान्नुको कारण, अफिस नखोल्नुको कारण
र हामी अर्को ताला लाउँछौँ, हामी भोलि आउँछौँ, भोलि आउनु भन्नुहोस्।
होइन, वैदेशिक रोजगार विभागको टिम आयो, अनि त्यो
ताला निकाल।
ताला निकाल।
स्टाफहरूलाई पठाउनु सुरु भएन।
सुन्नु न, हामी वैदेशिक रोजगार, सुन्नु न, वैदेशिक रोजगारको टिम भनेको कानुनी अथोराइज टिम होइन, कानुनले अख्तियार दिएको कुरा आएर गर्ने खोज्ने हो।
तपाईँहरू आउनुभएको भए अलग कुरा हुन्थ्यो सर।
यो कुनै डकैती टिम त होइन नि डराउनु पर्ने, हामी त सुरक्षा गर्ने हो।
होइन, सर सुन्नु न, सर सुन्नु न, टाढालाई धेरै टाढा।
हामीसँग सुन्नु न, हामीसँग प्रहरी कर्मचारीहरू पनि हुनुहुन्छ, त्यही भएर कोही कसैले डराउनु पर्दैन, कोही कसैले डराउनु पर्दैन सुरक्षाको लागि कुनै कुरालाई हामीले।
होइन सर सुन्नु, विभागको टोली आएर छानबिन गर्न अनुगमन गरे अलग कुरा हुन्थ्यो। अब त्यो क्यामेराम्यान लिएर आइसकेपछि हाम्रो स्टाफ कोही फेस गर्न मान्नु भएन कि कुरा त्यो भयो।
ए तपाईँको क्यामेराबाट हेरिरहनु भएको छ सिसीबाट?
सिसीबाट, सिसी क्यामेरा
होइन, मैले त्यहाँ हेरेको छैन। हाम्रो अब त्यहाँ तल हाम्रो अफिसमा जानकारी गराउनु भएको थियो।
तपाईँ ल हेर्नुहोस्।
कहाँ तपाईँको अफिस त एकछिन अगाडि त खुलै थियो त।
होइन, त्यो भएको हुनाले चाहिँ हजुरले जे कानुनी गर्नुहुन्छ हामी फेस गर्छौँ सर।
त्यो अघि जाने केटा छ नि, त्यही जस्तो लाग्यो।
म विभागमा आउन तयार छु कि विभागमा म आउँछु, म आफै आएर बोलिदिन्छु नि भोलि।
सुन्नु न, कानुनमा फेस गर्ने भनेकै यही हो त। तपाईँ आउनुहोस् न, हामीले कानुनी हिसाबले त गर्ने कुराको लागि त बोलाएको त।
हो, होइन, क्यामेरै लिएर आइसकेपछि चाहिँ हाम्रो स्टाफ आउनै मान्नु भएन, अनि के गरौँ त भन्नु त?
सुन्नु, तपाईँले अहिले कानुन अनुसार फेस त गर्नु भएन त। हामीले कुनै गैर कानुनी क्रियाकलाप गरेको हो र तपाईँ भाग्नु पर्ने, डराउनु पर्ने अथवा हो र?
त्यो होइन सर, सिधै क्यामेरा लिएर आइसकेपछि त्यो त एउटा ऊ हुन्छ, छानबिन गरेर हामी गलत देख्छौँ भने हजुरहरूले
के छ त यो दुनियाँ त पारदर्शी छ सर, तपाईँको क्रियाकलाप सबै पारदर्शी छ, कानुनी छ भने क्यामेरा होस् जेसुकै होस् तपाईँले डराउनु त पर्दैन।
होइन, डराउनु पर्दैन। हजुरहरूले कानुनी रूपमा जे गर्न मिल्छ सर, हजुर सिल गर्ने हो, कसो गर्ने हामी।
तपाईँ यसो गर्नुहोस् न, तपाईँले मलाई भन्नुहोस् न, तपाईँ बन्द गरेर अहिले एकछिन अगाडि छोडेर हिँड्नुको पछाडिको कारण के हो त?
म छोडेकै छैन, म आएकै छैन सर, हिजो आएकै छैन।
आज अफिस त खुला थियो त आज बिहान त,
अफिस खुला थियो, त्यसै कार्यालय बन्द गरिदिनु भयो। त्यो अलग कुरा भयो सर।
किन गर्नुभयो
अब हजुरहरूले सिल गर्ने हो छ भने गरिदिनु, केही भएन सर।
हो? ए तपाईँहरू कोही अहिले उपस्थित हुनुहुन्न?
हजुर हजुर, गर्नु। म आफै मजाले चाहिँ म विभागमा उपस्थित हुन्छ सर, हामी सबै अफिस स्टाफ।
ए आज चाहिँ खोल्नुहुन्न?
परिचय माग्नु, उहाँको परिचय।
हजुर, अब त्यहाँ कोही आउने तयार हुनु भएन कि मैले फोन हानिराखेको छु।
तपाईँको परिचय के? नाम सुन्नु न, तपाईँको नाम के? शुभ नाम भन्नु न, तपाईँको नाम के भन्नु न?
है सर।
तपाईँ कहाँबाट आउनुभयो?
यो मान्छेले ए के का लागि पठाउनु भएको?
उहाँले चाहिँ पोल्यान्डको लागि अप्लाई गर्दै थियो, त्यही भएर डकुमेन्टहरू पुगेको छैन, एकछिन सोधपुछ गरेर आउनु भनेर पठाएको थियो।
के का लागि एप्लाई गर्नुभएको?
उसले वर्किङ भिजाको लागि हो।
पोल्यान्डको?
हजुर,
ए
कति पैसा मागेको थियो?
कुन देशमा जान?
पोल्यान्ड जाने।
पोल्यान्ड। ए
कति पैसा मागेको थियो?
50,000।
कति?
हजुर,
सुरुमा?
उसले चाहिँ डिपोजिट गरिसक्यो।
टोटल ओहो भगवान्।
टोटल कति? टोटल कति हो? टोटल चाहिँ 7 लाख भनेको थियो। अनि तपाईँहरूले ग्रुपमा आउनु भने
साथीको नाम चाहिँ के?
वर्किङ भिसामा
जनक साउ, उहाँको घर पनि कैलाली नै हो।
ए उहाँको घर?
ऊ चाहिँ अहिले घरमा छ।
ए उहाँले चाहिँ पोल्यान्ड जान भनेको लागि तिर्नुभएको?
हजुर,
टोटल्ली पैसा कति लाग्छ भनेर केही भनेको थियो? यो
टोटल्ली पैसा चाहिँ तपाईँको 7 लाख भन्ने कुरा गरेको थियो।
7 लाख होइन?
हजुर, अनि बाँकी चाहिँ पछि तपाईँ यदि ग्रुपमा आउनुभयो भने ठिक छ, तपाईँलाई 25,000सम्म डिस्काउन्ट गरिदिन्छु भन्ने कुरा भएको थियो।
हजुर।
ए
अनि त्यहाँ हजुर हजुर, अनि
6,75,000 भयो।
6,50,000।
त्यहाँभन्दा पछि चाहिँ उसले चाहिँ अप्लाई गरेर गएको थियो। अब मेरो त पासपोर्ट पनि बनेको छैन।
उहाँ यो इन्फोले चाहिँ फेसबुकमै वर्किङ भिसामा विदेश जान पाउने भनेर सूचना हालेको थियो।
यहाँ मातृका सरको नम्बर दिइरहनु होला, उहाँसँग केही पर्दैन, खास केही छैन।
त्यो थियो। अनि त्यहाँभन्दा पछि हामी सारा ठाउँ बुझेर त्यहाँभन्दा पछि के छ त सबै कन्सल्टेन्सीहरू बुझिसकेपछि अब यो कन्सल्टेन्सीमा पनि के छ त भन्ने कुराहरू बुझ्दै आइरहेको थियो।
अब भोलि आएपछि भोलि नै या पर्सि सिल खोलिहाल्छ, अनि भित्र के के सामान छ त्यही सामान लान्छौँ हामीले। अनि त्यसलाई कारवाही हुने कुरो हुँदै गर्छ।
त्यहाँभन्दा पछि मैले चाहिँ अप्लाई गरेको छैन।
हजुरको घर क्लियर चल्दै
अब उसले चाहिँ ठिक छ, पहिला चाहिँ उताबाट पनि गरेको रहेछ, उता चाहिँ त्यहाँ चाहिँ यो आएको छैन, फेरि रोकिए रहेछ लकडाउनभन्दा अगाडि नै गरेको थियो।
कुनबाट?
खै कुन मलाई ठ्याक्कै थाहा भएन।
ए
उसले चाहिँ पहिला त्यहाँ चाहिँ 25,000 रुपियाँ डिपोजिट गरेको थियो मिनिमम।
अनि पछि फिर्ता लिनुभयो लिनु भएन 25,000?
उसले फिर्ता ल्याएको छैन अहिलेसम्म।
ए
अब वर्क पर्मिट झरेको छैन भन्ने कुरा भइरहेको थियो। उसको अरू साथीहरूले पनि लगाएको थियो यो लकडाउनभन्दा चाहिँ अगाडि। त्यहाँभन्दा पछि चाहिँ
अब के बुझ्नुहोस् भने ग्लोबल इन्फो भन्ने छ नि, यसले चाहिँ वर्किङ भिसा पठाउन पाउँदैन कानुनी रूपमा है।
हजुर हजुर
त्यो थाहा छ?
त्यो थाहा थियो
नै त्यो अब त्यही त मैले तपाईँहरूलाई देखेर मैले नि बुझ्न आएको थिएँ ठ्याक्कै के रहेछ। मैले नि गाउँघर
ए सही ठिक बेलामा आउनुभएछ।
त्यो कारणले तपाईँ लगायत जति पनि साथीभाइहरू होइन,
यतातिर सबै ठाउँ बुझेर आएँ। अनि त्यहाँ यस्तो यस्तो छ भन्ने कुरा। अनि त्यहाँभन्दा पछि अहिले त एम्बेसीहरू पनि त बन्द छ। अनि त्यो हिसाबले के छ म नि बुझौँ के कस्तो भइरहेछ। अनि त्यहाँभन्दा पछि बुझौँ, अनि उसको पनि आज आएको छ कि छैन भन्ने कुरा बुझ्न चाहिँ म आज आएको।
वैदेशिक रोजगारको संस्था चाहिँ विभागमा दर्ता भएको चाहिँ छैन, अनुमति पत्र लिएको छ कि छैन बुझेर मात्रै एप्लाई गर्नुपर्ने हुन्छ।
होइन, यहाँ सरको नाम के हजुरको?
ए नरेश साहेब,
आज फर्म बुझाउन बोलाएको छु तपाईँलाई।
छापा मारेको या के?
भाइ के को लागि
छापा मारेको पनि होइन, बुझ्न भनेर आएको। हामी बुझ्न आउँदाखेरि उहाँहरू बन्द गरेर
तपाईँले आज फर्म बुझाउन
केमा वर्किङ भिसामै हो कि के हो?
वर्किङको लागि हो। पैसा बुझाउनु भयो
दाइहरूको। त्यही त दाइहरूको भन्नु न।
पैसा बुझाउनु भयो।
फोटो हेर्दा पनि भइहाल्छ नि।
कहाँबाट आउनु?
तपाईँको त होइन नि।
होइन।
आज बोलाएको थियो, आज बोलाएको थियो।
होइन त 30 तारिक है
म्यानपावरको त बढी व्यापार।
दाइहरू चाहिँ कहाँ हुनुहुन्छ? दाइले चाहिँ आज डकुमेन्ट लैदिए अनि भनेर तपाईँलाई पठाउनु भयो। ए, अहिलेसम्म दाइहरूले टोटल 1 लाख बुझाउनु, एकजनाले कति बुझाउनु भनेर भनेको थियो? एकजनाले चाहिँ कति बुझाउनु पर्छ भनेर?
6-6 लाख।
6-6 लाख। के को के कामको लागि?
खुलेको थियो होइन?
त्यो जाने चाहिँ को मान्छे हो?
अर्को हो कि के हो यो?
मेरो
मिल्दैन त।
एक
छैन। के हजुर?
तपाईँको
प्रमाण
अनि त्यही त।
मगाएको छैन आमा बुवाहरूको फोन
1 लाख बुझाएको प्रमाण छ तपाईँसँग?
दाइहरूसँग छ।
खाता रहेछ, खाता नम्बर चाहिँ रहेछ, खाता नम्बर दिएको रहेछ।
खाता नम्बर यो हो।
त्यो त क्यामेराले खिचेर हाल्नुहोस् न।
कहिले अब यो सिल खोलिन्छ होइन? यो सिल कसैलाई खोल्न छुन नदिनु होला।
दर्शकवृन्द, ग्लोबल एजुकेसन भिजा सर्भिसमा चाहिँ छापा हानिसकेपछि यतिखेर हामी दिल्ली बजारमा रहेको नेक्स्ट हब भन्ने कन्सल्टेन्सीमा आइपुगेका छौँ। यो कन्सल्टेन्सीले वैदेशिक रोजगारीमा विभिन्न देशमा पठाउँछु भन्दै पैसा समेत असुली गरेको भन्ने जानकारी प्राप्त भएको छ। त्यसै कारणले वैदेशिक रोजगार विभाग र हाम्रो यो मिडियाको टोली यतिखेर यो कन्सल्टेन्सीमा स्ट्रिङ अपरेसनको क्रममा छ। अनुगमनकै क्रममा यतिखेर एकजना युवा वैदेशिक रोजगारीको लागि लिथुनियामा पठाइदिन्छु भन्ने प्रलोभनमा परेर यसै कन्सल्टेन्सीमा बसिरहेको हामीले भेटेका छौँ। उहाँसँग कुराकानी म गर्छु।
कहाँबाट सूचना पाउनु भएको थियो वर्किङमा पठाउँछ यहाँबाट भनेर?
मेरो भाइबाट।
भाइबाट? ए, कुन देश पठाउने भनेर?
युरोप।
युरोप पठाउँछु भनेको थियो।
मास्क खोल्नु मिल्छ?
मास्क खोल्नुहोस्, खोल्नुहोस्, केही फरक तपाईँको लागि आएको हामी।
युरोप हो।
युरोप
सबै भएछ, त्यो एमबिसी अहिले बन्द छ अरे, त्यही हो।
ए, तर वर्किङमा पठाउँछ भनेर चाहिँ सूचना आयो। भाइ, आफ्नै भाइ?
युरोपको कुन देश जाने भने?
लुथुनिया।
लुथुनिया। कति तलब हुन्छ अरे?
800 युरो भन्नुहुन्छ।
अनि लाग्ने चाहिँ कति? 8 लाख?
हजुर, 8 लाख।
अनि अनुगमनको लागि आएको भन्ने।
तपाईँसँग कागजात छ? पैसा पहिला बुझाएको, अनि त्यसको चाहिँ केही ग्यारेन्टी यो संस्थाबाट दिएको केही छ? चेक, ब्ल्याङ्क चेक दिनुभएको छ?
हजुर,
भाइसँगै छ। फोटो खिच्नु भएको छ चेकको? एकचोटि देखाइदिनु न हामीलाई है।
कहाँदेखि आउनुभयो?
म बागलुङ हो।
कुन ठाउँ बागलुङ?
अनि यो भाइले चाहिँ यो सूचना कहाँबाट पाउनु भएको छ यहाँनिरबाट वर्किङमा पठाउँछ भनेर?
मैले चाहिँ
तपाईँको भाइले के? तपाईँ त भाइ मार्फत आउनुभयो।
अस्ति भर्खर त्यहाँ
त्यसरी खिचिदिनु।
साग
यो चेक मार्फत तपाईँले चाहिँ
कति पैसा लाग्ने रहेछ?
त्यो 8 लाख भन्नुभयो।
70 त दिइसक्नु भएको छ। उहाँले साख भन्ने एउटा बचत तथा ऋण सहकारी संस्थाको चाहिँ चेक, ब्ल्याङ्क चेक पनि पाउनु भएको रहेछ। सबै यहीँबाट।
मै आफै उहाँले गर भनेर पुलिस रिपोर्टहरू यताउता सबै भयो।
उहाँले गर भन्नुभयो, यहाँ बस्ने अघिको दाइले चाहिँ त्यहाँ बसिराख्नु भएको।
अनि अरू काम सबै सबको त्यही हो। अब एमबिसी काम छ, त्यसपछि भिजा आउँछ आउँदैन त्यो थाहा छैन।
कति भयो?
11-12 पोखरा पऱ्यो।
पहिला तपाईँको नाम परिचय भन्नुहोस् न।
मेरो रोशन
रोशन विष्ट। बुझेँ। मास्क। ए, यो अफिसको तपाईँ कुन? ए, अनि म यहाँको सञ्चालकको नाम चाहिँ के?
कुन कुन देश पठाउनुहुन्छ?
अहिले त गरेको थिइनँ सर, पहिला यो जुन लकडाउन थियो नि हजुरको, यो 4 महिना अगाडि 3 महिना अगाडि,
पासपोर्टहरू भेटिएपछि सबै उ गरेर हेर्नुहोस् है।
त्यतिखेर चाहिँ मैले गरेको थिएँ सर।
ए कुन कुन देश पठाउनु भयो?
अनि त्यस्तो खासै पठाएको छैन सर अहिलेसम्म, पहिलोचोटि जस्तै नै हो।
अनि त मेन पावरमा यताउता दिन्छु भन्नुभयो अघि मसँग, एजेन्ट मेन पावरको एजेन्ट जस्तै काम गर्छु भन्नुभयो अघि मसँग।
अब मेन पावरहरूले यताउति यसो चिनेको साथीभाइको यताउति यसो आउँदाखेरि लगे।
कुन कुन मेन पावरमा मान्छे सप्लाई गर्नुभयो, कहाँ कहाँ पठाउनु भयो?
अहिलेसम्म त्यस्तो गरेको छैन सर।
ल हेर, अहिले गर्छु भन्नुभएको थियो तपाईँले मसँग एकछिन अगाडि।
किन हो? ए म काममा छु कि नानी।
त्यही त नि, त्यो गर्न भर्खर सुरुवात गरे हो मैले। अब त्यस्तो त्यो लिगली रूपमा यताउति त्यो जुन एजेन्टको जुन
कुन मेन पावरमा कुरा गर्नुभएको छ?
यो भाइको के को मेन पावर हो त? अहिले हाम्रो छन्तेल भाइ हुनुहुन्छ, तपाईँले पठाउनुलाई काउन्सिलिङ गर्दै हुनुहुन्थ्यो म आउँदाखेरि यही टेबलमा, यहीँ बस्नु भएको थियो नि।
काउन्सिलिङ गरे होइन सर। उहाँ मलाई त्यो त भेट्न आउनुभएको थियो, अहिले बोलाएको होइन उहाँलाई। त्यो पहिल्यै मैले त्यो भर्खर सुरुवात गर्ने बेलामा उहाँको पासपोर्ट लिएर चाहिँ गर्न थालेको थिएँ, लिनुभएको मैले।
पासपोर्ट लिनुभएको छ? पासपोर्ट खोइ त लिनु त उहाँको पासपोर्ट वर्क पर्मिट कहाँ छ?
अहिले यहाँ त छैन नि सर।
कहाँ छ त?
यहाँको त अब त्यो गरिदिने मान्छेलाई मैले दिएको छु।
को गरिदिने मान्छे?
उहाँ चाहिँ अहिले इन्डिया जानुभएको छ।
के नाम?
उहाँको नाम किरण, किरण बुढाथोकी।
हजुर, किरण के पुरा नाम भन्नु न। बुढाथोकी। यो अफिसकै स्टाफ हो उहाँ?
होइन, मैले बाहिर साथीभाइको।
उसलाई हेर, म यता
हजुर।
ए उहाँ चाहिँ के अथोराइज मेन पावरसँग सम्बन्ध भएको मान्छे हो?
अनि त्यस्तो भन्दा नि अब मैले पनि उहाँलाई राम्ररी चिनेको होइन सर।
नचिनेको मान्छेलाई पासपोर्ट त कसरी दिइन्छ र?
यस्तो हो, अब पासपोर्ट त सर यस्तो मैले चाहिँ अब यस्तो सर, म चाहिँ भर्खर सुरुवात त्यो ठ्याक्क गर्न थालेँ, मलाई यसको बारेमा सम्पूर्ण जानकारी थिएन।
अरूको पासपोर्ट लिएर ठिक छ।
सम्पूर्ण जानकारी नभइसकेपछि अनि हजुरको अब उसले अब यस्तो यस्तो छ भनेर मलाई यसो सुझावहरू दियो, सल्लाहहरू दियो।
कस्तो यस्तो यस्तो भन्नु अलिक खुलेर भन्नु न, त्यस्तो यस्तो भनेर बुझिएन नि।
यस्तो भन्नाले यसरी अब मान्छे होइन मलाई देऊ, म तिमीलाई यति कमिसन दिन्छु, यस्तो जस्तो कुरा गर्नुभयो।
कति आउँछ भन्नुभएको छ कमिसन चाहिँ?
त्यस्तै 1500, ए खै 1500 भन्नाले हजुरको 50,000 25,000 त्यस्तै।
हो, उहाँको पठाए बापत
कतिजना पठाउनु भयो अहिलेसम्म?
पठाएको छैन सर अहिलेसम्म एकजना पनि मैले।
उहाँलाई उहाँ जान चाहिँ वर्किङ भिजामा पठाउनु खोज्नु भएको तपाईँहरूले होइन?
हजुर मैले चाहिँ
तपाईँको सहकार्य चाहिँ कुन मेन पावरसँग?
मेरो सहकारी मेन पावरसँग नि अर्कै एउटा फेरि त्यस्तै मान्छेसँगै हो। उहाँ चाहिँ अब फेरि उहाँको चाहिँ कोसँग त थाहा भएन, उहाँले पनि मलाई अफर गर्नुभयो, अनि मैले पनि ल भनेर अनि
त्यो मान्छेको चाहिँ कोसँग?
तपाईँले अर्को मान्छेसँग, उहाँले अरूसँग।
अब लकडाउन लगाएर अलिअलि पैसा जरुरत भएपछि सर ल यसो गरौँ न त भनेर होइन,
अनि कमिसनको चक्करमा मान्छेको त बर्बाद पार्ने खेल हो नि। यस्तो षड्यन्त्र गरेपछि त अपराधी ठानिन्छ, थाहा छ नि तपाईँलाई होइन?
गल्ती भयो सर, त्यो मलाई थाहा थिएन, पहिलोचोटि भयो।
तपाईँले वैदेशिक रोजगार ऐन पढ्नु भएको छ?
हजुर
वैदेशिक रोजगार ऐन पढ्नु भएको छ?
छैन सर, त्यस्तो मलाई ज्ञानै भएन मलाई।
वैदेशिक रोजगारीमा त इजाजत लिएर मात्रै पठाउन पाइन्छ नि। तपाईँको इजाजत पत्र सुन्नु न, तपाईँको इजाजत पत्र छ?
त्यो जस्तै अब मैले अब जस्तै मान्छे पठाउनु पऱ्यो भने मैले त्यहाँ गएर एउटा कार्ड बनाउनु पर्छ
यो छ इजाजत पत्र?
भन्नुभयो।
उहाँको वर्क पर्मिट छ अरे निकाल्नुहोस् त उहाँको।
यहाँ त मसँग त छैन नि सर, मलाई त्यो आएको थियो, मैले त उहाँलाई अब खै अफर लेटर वर्क पर्मिट हो कि अफर लेटर हो, अफर लेटर चाहिँ आएको हो। अफर लेटर मैले उहाँलाई दिइसकेको थिएँ, दिएपछि मैले फेरि त्यो मान्छेले मलाई स्क्यान कपी जुन प्रिन्ट गरेर दिएको थियो त्यही कपी अनि मैले लिएँ कि त्यही कपीमा उहाँलाई साइन गर्न लगाउनु है भनेर उहाँले मलाई सिकाउनु भयो, मैले पनि साइन गर्न लगाएँ। फेरि उहाँलाई मैले वापस दिएँ। अब उहाँ अहिले उता दिल्ली जानुभएको छ।
यसमा खासै पासपोर्टहरू भेटिएनन् है, एउटा यो भेटियो के त
तपाईँले यो चेकको पनि दुरुपयोग गर्नु भएको छ नि सहकारीको, यस्तो गर्न पाइन्छ त?
के
गल्ती भयो सर एकचोटिलाई, अब एकचोटिलाई माफ गरिदिनु होला सर। अब
छोड्यो न यार।
पासपोर्ट पनि छ होइन?
पासपोर्ट छ यहाँ?
छ।
हो ल पासपोर्ट ए ल यो अनि छ
यो त सर स्टुडेन्ट भयो।
मलाई एउटा दिनुहोस्, मलाई दिनुहोस् एउटा त।
खिचिहाल्छु कि एकछिन।
आइएल्स गराउनु कन्सल्टेन्सीले होइन, सबैले आफ्नो सुरक्षा अपनाउनु, सचेतता अपनाइहरू गर्नु।
सिआरओको चाहिँ दिनु त, यो कम्पनी रजिस्ट्रार कार्यालयको।
त्यो भित्र सरलाई थाहा होला, मलाई थाहा भएन होला चाहिँ।
तपाईँ कम्पनी रजिस्ट्रेसन त होला नि त।
विषयमा कुराहरू भोलि आउनुहोस् न। अब कानुनी प्रक्रियामा अनुसन्धान जे छ अगाडि बढ्नुहोस्। तपाईँहरू कन्सल्टेन्सी हो, अर्को भिजामा कामदार पठाउन पाउनुहुन्न भन्ने कुरा बुझ्नुभएकै थियो, त्यसकारण तपाईँहरू भाग्नुभयो होइन त?
ब्याग लिएर आऊ, म तल बाहिर बस्छु, यहाँबाट डकुमेन्ट लिएर आएको।
बुझाउने गर्ने काम के भने पैसा बुझाउनु भयो होइन?
वर्क पर्मिट आयो भन्नुभयो त्यहाँ।
वर्क पर्मिट आयो भनेपछि तपाईँले यहाँ पैसा बुझाउनु भयो, कति बुझाउनु भयो?
70,000।
70,000।
वर्क पर्मिट हेर्नुभयो?
हेरेको हो, साइन नै गरेको, एउटा पेपर छ।
ए
सबै कुरो गरेको हो।
तर तपाईँ यहाँ आएको खासमा चाहिँ यो प्रहरीले तपाईँलाई वैदेशिक रोजगारको लागि कहाँ
लिथुनिया
लिथुनिया,
लिथुनिया पठाइदिन्छु भनेर भनेको, वर्क रोजगारमा चाहिँ लिथुनिया पठाइदिन्छु भनेको हुनाले सोही कार्यको लागि चाहिँ यहाँ वैदेशिक यो प्रणालीमा आएर पैसा पनि बुझाउनु भएको र करारमा सही पनि गर्नुभएको छ, होइन? यही हो।
त्यही हो।
कति समय अगाडि हो तपाईँले अफर लेटर के अरे त्यो कन्ट्र्याक्ट पेपरमा साइन गर्नुभएको?
त्यो माघमा, त्यो जनवरीको लास्ट त होला, फेब्रुअरी जनवरीको
माघमा?
वैदेशिक रोजगारीमा लिथुनिया,
लास्टमा, जनवरी भन्ने त माघ नै हो, माघ।
त्यो पछि चाहिँ तपाईँलाई अब काम हुँदैन जस्तो भनेर लागे चाहिँ कहिले?
त्यसपछि मैले पुलिस रिपोर्ट बनाउन आएँ।
युरोपियन
पुलिस रिपोर्ट
हजुर।
युरोपियन मुलुक लिथुनिया लेख्नु न।
फेरि म फागुनमा पुलिस रिपोर्ट बनाउन फागुनमा आएँ। त्यसपछि उहाँको एमबिसीको काम चाहिँ त्यसपछि रोकियो।
के भन्छ लिथुनिया, के भन्छ बहिनी?
ए रोकियो। अनि उहाँले के भन्नुभयो, यो हुँदैन भन्नुभयो कि भएन?
एमबिसीले डेट दिएको छैन भन्नु।
तपाईँहरूले कुन कुन देश पठाउनुहुन्छ?
सर, आजको यो दुईवटा अनुगमन गरियो होइन, यो चाहिँ तपाईँहरूको के हो यो अलिकति बताइदिनु।
हजुर, वैदेशिक रोजगार विभागबाट अनुमति वैदेशिक रोजगारीका लागि इजाजत पत्र नलिकन खोलिएका एजुकेसनल कन्सल्टेन्सीहरूले वैदेशिक रोजगार सम्बन्ध क्रियाकलापहरू गरिरहेका छन्, ठगी गरिरहेका छन्, वैदेशिक रोजगार पठाइदिन्छु भनेर पैसाहरू उठाइरहेका छन् भन्ने सूचनाहरू विभागमा प्राप्त भएपछि त्यसको अनुगमन गर्नका लागि हाम्रो विभागको टोली आज खटिएको थियो।
हजुर, यसमा के के भेटियो?
त्यसक्रममा पहिला यो नयाँ बानेश्वर, पुरानो बानेश्वर चोकमा रहेको ग्लोबल इन्फो कन्सल्टेन्सीमा हामी पुगेको थियौँ। त्यहाँ हामी जाँदाखेरि भर्खरै एकछिन अगाडिसम्म कार्यालय खुला रहेको, हामी पुग्दा ताला लाएर हिँडेको भेट्यौँ। उहाँहरूले काहीँ कतैबाट सूचना पाउनुभएछ, सायद गलत गतिविधि गर्दै हुनुहुन्थ्यो, त्यसकारण उहाँहरूले बन्द गरेर डरले भाग्नुभयो। हामीले सम्पर्क गरेर लिएर आउने प्रयास गऱ्यौँ। हाम्रो सम्पर्कमा उहाँहरू आएर फेस गर्न डराउनु भयो, क्यामेरा फेस गर्दैनौँ भन्नुभयो। त्यस पछाडि विभागको निर्देशनअनुसार हामीले त्यो सिल गरेर उहाँहरूलाई विभागमा आउने गरी सम्पर्क गरेर आएको छौँ।
कतैबाट हेरिराख्नु भएको थियो?
अनि अर्को
यसमा के कारवाही हुन्छ यो?
त्यसलाई अब हामी फेरि अब अनुसन्धान, थप अनुसन्धान गर्छौँ। उहाँहरूको सम्पर्कमा आउनु भएपछि त्यो सिल खोल्ने, त्यहाँका प्रमाण कागजातहरू के छन्, उहाँको गतिविधिहरू हेर्ने, त्यस पछाडि अनुसन्धान प्रक्रिया सुरु हुन्छ र अनुसन्धानबाट जे भेटिन्छ त्यस अनुसारको कारवाही हुन्छ।
हजुर, दिल्ली बजार,
वैदेशिक रोजगारीमा पठाउनलाई अनुमति लिनुभएको छैन भन्ने नलिकन पठाउनेहरूको लागि हाम्रो ऐनले गरे व्यवस्था गरेको छ कारवाहीको, त्यो अनुसारको कारवाही हुन्छ।
यो दिल्ली बजार एरियामा पनि भयो एउटा, यसमा चाहिँ
हजुर, दिल्ली बजारमा यो नेक्स्ट हब भन्ने कन्सल्टेन्सीमाबाट पनि त्यस्तै खालको क्रियाकलाप भइरहेछ भन्ने उजुरी भएपछि हामी त्यस पछाडि यहाँ आएको थियौँ। यहाँ पनि एकजना हामीले पीडित मान्छे नै भेट्यौँ, उहाँहरूले काउन्सिलिङ गर्दै गर्नुभएको एकजना छन्त्याल थरको भाइ लिथुनिया पठाइदिन्छु वैदेशिक रोजगारीमा भनेर उहाँहरूले 8 लाख लिने गरी 70,000 लिनुभएको भन्ने उहाँहरूले हामी सम्पर्कमा आउनुभयो र उहाँले बयान समेत गरिदिनु भएको छ। र त्यहाँबाट केही कागजातहरू, कम्प्युटर थानहरू उठाएर हामीले सिल लिएर गएका छौँ। त्यो पनि थप अनुसन्धानपछि अब थप कारवाही अगाडि बढ्छ।
यहाँदेखि ल्यापटपबाट बरामद गरिएका सामानहरू सार्वजनिक गर्न मिल्छ सर अलिकति?
होइन, मिल्छ, त्यो हामीले मुजुल्कै उठाएर गरेका छौँ सबै कुरा, होइन, रित पुर्याएर।
जो सबै भएको चिजहरू, शङ्कास्पद चिजहरू सबै उठाउनु भयो यहाँ?
त्यसमा ल्यापटप 3 थान र पासपोर्ट भेटेका छौँ हामीले एउटा दुईवटा, अनि सिपियु लगायतको हामीले शङ्कास्पद लागेकाहरू उठाएर लगेका छौँ। विभागको अनुगमन त यो नियमित प्रक्रिया हो, होइन, नियमित प्रक्रिया पहिल्यैदेखि गरिरहेकै छ। अहिले पनि अब आएको जहाँबाट उजुरी आउँछ र नियमित रूपमा गर्नुपर्ने हुन्छ त्यो ठाउँमा हामी निरन्तर गरिरहेकै छौँ। यो कहिलेदेखि भन्ने कुरै भएन, यो निरन्तरै हो।
कतिवटा आज छापा?
आज त हामी कन्सल्टेन्सीमा दुईवटामा आएको छौँ। अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूको पनि अनुगमन भइरहेछ र रिक्रुटमेन्ट एजेन्सीहरूको पनि त्यस्तो उजुरीहरू परेको अवस्थामा हामी तदारकको साथ गरिरहेछौँ अनुगमन।